नेपालमा सदियौँदेखि एउटा भाइरस छ, त्यो भाइरसबाट बच्न चाहन्छु, बच्नुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। त्यो भाइरस भनेको के हो भने नातावाद, कृपावाद, चापलुसीवाद र चाकरीवाद, यो चाहिँ भाइरसै हो। यो भाइरस
मेरो आँखा अगाडि झलझल्ती ती दृश्यहरू आइरहेका छन्। भदौ 23 र 24 गतेको, जहाँ 23 गतेको घटनामा हाम्रा कलिला भाइ बहिनीहरूले ज्यान गुमाउनु पर्यो। छातीमा ड्याङ ड्याङ गोली लाग्यो, टाउकामा गोली लाग्यो, सभामुख महोदय, सडकमा रगत असरल्ल भएर बग्यो। त्यो शहीदको रगत अहिले तिनका आमा र परिवारको आँसुबाट झरिरहेको छ। त्यो दृश्य अहिले पनि मेरो आँखा अगाडि झलझल।
महोदय, भारतीय नम्बर प्लेटका सवारी साधनहरू नेपालमा प्रवेश गर्ने जुन व्यवस्था गरिएको छ त्यसको हाल दुरुपयोग भइरहेको छ। नियमअनुसार एक दिनको भन्सार डे पास लिएर प्रवेश गरेका सवारीहरू फिर्ता जानुपर्ने हो, तर व्यवहारमा ती सवारीहरू नेपालमा।
अबदेखि फलानाले, फलाना सांसदले, फलाना मन्त्रीले, फलाना चाहिँ राजनीति नेताले आफ्नो छोराछोरी, आफ्नो नातागोता, आफ्नो इष्टमित्र फलानालाई चाहिँ यस्तो किसिमको चाहिँ पदमा, सुविधा दिने पदमा चाहिँ नियुक्ति गर्यो भन्ने कुरा चाहिँ सुन्न नपरोस्।
हिजो भर्खर माननीय गृहमन्त्री काभ्रे गएर अवैध खानी र क्रसरहरूलाई बन्द गर्न निर्देशन दिनुभएछ। यसलाई सम्बन्धित निकायले कडाइका साथ कार्यान्वयन गर्नको लागि म जोरदार माग गर्दछु। त्यसैगरी विभिन्न खानी र खनिज उद्योग सञ्चालनको अनुमति प्रदान गर्ने विभिन्न विभाग, कार्यालय तथा पालिकाहरू जिम्मेवार रहेकोले हरेक जिम्मेवार निकाय आफ्नो जिम्मेवारी वहन गरी समय सापेक्ष अनुगमन एवं नियमन तथा नियन्त्रण गर्न यो सदन मार्फत जोरदार माग गर्दछु। धन्यवाद।
खास गरी पहिला कुरा आफ्नै जिल्लाको कुरा राख्दाखेरि म्याग्दी जिल्लालाई हिमाली जिल्ला भनेर 2075 सालमा घोषणा गरेको रहेछ। घोषणा मात्रै कागजमा, तर हिमाली जिल्लाले पाउनुपर्ने सहुलियतहरू सबै कुराहरू त्यहाँ चाहिँ केही पनि अहिलेसम्म नगएको रहेछ। त्यसैले यो कुरा चाहिँ एकदमै जोडतोडका साथ राख्न चाहन्छु। के गर्नुपर्ने हो अगाडि त्यो कुरा गरिदिने हुन अनुरोध गर्दछु। दोस्रो कुरो, यो सम्पूर्ण हाम्रो सरकार सहित माननीयज्यूहरू, राजनीतिक पार्टीज्यूहरूलाई म एउटा के कुरा अनुरोध गर्न चाहन्छु भने नेपालमा सदियौँदेखि एउटा भाइरस छ, त्यो भाइरसबाट बच्न चाहन्छु, बच्नुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। त्यो भाइरस भनेको के हो भने नातावाद, कृपावाद, चापलुसीवाद र चाकरीवाद, यो चाहिँ भाइरसै हो। यो भाइरस खास गरी अब नेपाल एकीकरण भएपछि रणबहादुर शाह जब उहाँ चाहिँ के अरे नाबालक चाहिँ राजा हुनुभयो त्यो बेलादेखि सुरु भएको हो। र राणा शासन, जङ्गबहादुरले राणा शासनको चाहिँ सुरुवात गर्दादेखि अझसम्म 2007 सालको क्रान्ति भइसकेपछि पनि अनि 46 सालको क्रान्ति, 63 सालको चाहिँ आन्दोलन, यो सबै कुराहरू भन्दाखेरि पनि यो भाइरसले चाहिँ छोडेको छैन। यो भाइरसले बाहिरबाट छुटकारा पाउनको लागि तपाईँहरू सबै चाहिँ यसबाट चाहिँ बच्नुपर्ने हुन्छ। र अब यसबाट म के भन्न चाहन्छु भने अहिलेको नयाँ सरकार, नयाँ सांसदज्यूहरूले के गर्नु पर्यो भनेदेखि यो भाइरसबाट चाहिँ मुक्त हुनलाई प्रयास गर्नु पर्यो। र यसमा के भन्न चाहन्छु भने अबदेखि फलानाले, फलाना सांसदले, फलाना मन्त्रीले, फलाना चाहिँ राजनीति नेताले आफ्नो छोराछोरी, आफ्नो नातागोता, आफ्नो इष्टमित्र फलानालाई चाहिँ यस्तो किसिमको चाहिँ पदमा, सुविधा दिने पदमा चाहिँ नियुक्ति गर्यो भन्ने कुरा चाहिँ सुन्न नपरोस्। यदि अब यो कुरालाई चाहिँ अझै पनि राख्ने हो भने चाहिँ घाटा चाहिँ के हुन्छ भन्दाखेरि नेताहरू र राजनीतिक पार्टीहरूलाई नै हुन्छ। त्यसैले यो कुरा चाहिँ बाट बच्नुहोला। कुनै पनि सरकारले, कुनै पनि पार्टीले जनताको के अरे समर्थनमा चाहिँ शासन गर्ने हो भने, सरकार चलाउने हो भने यो भाइरसबाट चाहिँ मुक्त हुनको लागि अनुरोध गर्दछु। र अर्को कुरो, मैले चाहिँ अहिलेसम्म नेपालमा बसेर गर्दै आएको सङ्घर्ष, गर्दै आएको अभियान चाहिँ के हो भने नेपालमा अर्थतन्त्रको विकास गर्नुपर्छ। अर्थतन्त्रको विकास गर्नको लागि विज्ञान प्रविधिलाई चाहिँ उच्च प्राथमिकतामा राखेर, नम्बर 1 प्राथमिकता राखेर अनि अनुसन्धान, नवप्रवर्तन जस्ता कुराहरूलाई चाहिँ एकदमै जोड दिनुपर्छ। त्यसको लागि कोष खडा गर्नुपर्छ। त्यसको लागि चाहिँ के अरे मन्त्रालय, एउटा बलियो मन्त्रालय चाहिँ गठन गर्नुपर्छ।
बनाउनु पर्छ भन्ने कुराहरू चाहिँ म सबैलाई चाहिँ राख्न चाहन्छु। विज्ञान प्रविधि भनेको के हो, अनुसन्धान नवप्रवर्तन कसरी हुन्छ भन्ने तपाईँहरूलाई थाहा छैन भने म चाहिँ यो संसदमा चाहिँ 1 घन्टाको भाषण दिन सक्छु। त्यसैले यो कुराहरूमा पनि ख्याल राख्नुहोला भन्ने मेरो अनुरोध छ। ल धन्यवाद, अरू कुराहरू बिस्तारै गर्दै जाउँला।
सम्माननीय सभामुख महोदय, म यो सदनमा पहिलोपटक सम्बोधन गरिराख्दाखेरि म यो सदनबाट बानेश्वरमा रहेको त्यो संसद भवनको आसपास सम्झिरहेको छु। मेरो आँखा अगाडि झलझल्ती ती दृश्यहरू आइरहेका छन्। भदौ 23 र 24 गतेको, जहाँ 23 गतेको घटनामा हाम्रा कलिला भाइ बहिनीहरूले ज्यान गुमाउनु पर्यो। छातीमा ड्याङ ड्याङ गोली लाग्यो, टाउकामा गोली लाग्यो सभामुख महोदय, सडकमा रगत असरल्ल भएर बग्यो। त्यो शहीदको रगत अहिले तिनका आमा र परिवारको आँसुबाट झरिरहेको छ। त्यो दृश्य अहिले पनि मेरो आँखा अगाडि झलझल्ती बगिरहेको छ। म सभामुख महोदय मार्फत सरकारलाई आग्रह गर्न चाहन्छु, जुन जेन्जी सम्झौता गरिएको छ 10 मुदे, त्यो सम्झौताको अक्षरश पालना गरियोस्, अक्षरश पालना गरियोस् सभामुख महोदय। र मलाई गर्व छ, म तत्कालीन प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारमा रहेको सरकारको प्रवक्ता र सञ्चार मन्त्री भइराख्दा र त्यो सरकारले जेन्जी आन्दोलनसँग गरेको सम्झौता यताउता भयो भनेदेखि स्वीकार्य हुने छैन, अक्षरश पालना होस्, यो भन्न चाहन्छु। र म यो सदनलाई पहिलोपटक सम्बोधन गरिराख्दाखेरि सभामुख महोदय म के अनुरोध गर्न चाहन्छु भने, हामीमध्ये कसैलाई पनि लागेको थिएन कि सम्भवतः यो चुनाव फागुन 21 मा हुन्छ भनेर, धेरैलाई लागेको थिएन, तर हामीलाई विश्वास थियो। त्यति बेलाको सरकारले, त्यति बेलाको सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको नेतृत्वको सरकारले पार्टीका ढोका ढोका गएर, नेताका ढोका ढोका गएर, हरेक राजनीतिक दलहरूसँग वार्ता गरेर चुनावको वातावरण बनाएर आज चुनाव सुनिश्चित भएको छ। त्यसको परिणाम आज सम्माननीय सभामुख महोदय यो संसदभित्र म के देखिरहेको छु भने अब पुराना पातहरू हट्दै गएका छन्, नयाँ पालुवाहरू पलाउँदै आएका छन् र वसन्तको बहार भएको देखिन्छ। आज यो वसन्तको बहार भइराख्दाखेरि सम्माननीय सभामुख महोदय यी युवा अनुहारहरू भनेको अब यी पालुवा पलाउनेछन्, फुल्नेछन्, फल्नेछन् र जनतालाई त्यो फल चखाउनेछन् भन्ने विश्वास गर्न सकिन्छ। सम्माननीय सभामुख महोदय, आज राजनीतिक पोलिटिकल प्याराडाइम सिफ्ट भएको छ। आज राजनीतिको परिभाषा परिवर्तन भएको छ र नेतृत्वको परिभाषा परिवर्तन भएको छ सम्माननीय सभामुख महोदय। र यो परिभाषा बदल्ने एउटा कोही नायक जन्मेको छ भने यतिखेर यो देशमा रवि लामिछाने जन्मिएको छ, जसले राजनीतिको परिभाषा परिवर्तन गरेको छ र नेतृत्वको परिभाषा परिवर्तन गरेको छ। अब पोलिटिकल डिस्कोर्स त्यो बाटोमा अगाडि बढ्दैछ। सम्माननीय सभामुख महोदय, म यहाँलाई भन्न चाहन्छु, म मेरो ललितपुर क्षेत्र नम्बर 2 जुन मन्दिरै मन्दिरको सहर हो, सम्पदा नै सम्पदाको सहर हो, सम्माननीय सभामुख महोदय अरनिको त्यहाँ जन्मिनु भएको छ, अरनिको घर त्यहाँ छ। सम्पूर्ण मान्यज्यूहरूलाई हेर्न जान पनि म आग्रह गर्दछु, त्यहाँको सम्पदा संरक्षण गर्नु छ, अरनिको जन्मघर जोगाउनु पर्नेछ, सम्वर्धन गर्नुपर्नेछ। हामीले राष्ट्रिय विभूति हो। मेरो क्षेत्रमा आज महालक्ष्मी नगरपालिकामा पानीको हाहाकार छ, काकाकुल छन् बीसौँ हजार जनता, तिनका लागि केही काम गर्नुपर्नेछ। म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु सम्माननीय ज्यू मार्फत। र म भन्न चाहन्छु, मलाई बडो गजब लाग्यो सम्माननीय सभामुख महोदय, जब म क्षेत्रमा गएँ मलाई जनता 95 वर्षको एउटा बुबाले, हजुरबुवाले के भन्नुभयो भने, म अन्तिम पटक मेरो जीवनको भोट हाल्दैछु भन्नुभयो। किनभने जसलाई मैले भोट हालेँ अब अन्तिम पटक 95 वर्षको सम्भवतः उहाँलाई फेरि 5 वर्षपछि बाँच्छु कि बाँच्दिनँ भन्ने लाग्यो। मैले सोधेँ किन यस्तो भन्नुभयो बुवा? उहाँले भन्नुभयो कि मेरो पुस्ता बिगारे, मेरो छोराको पुस्ता बिगारे, अब तिमीहरूलाई भोट हाल्दा कम्तीमा मेरो नातिको पुस्ता तिमीहरूले बनाउने छौ भनेर उहाँले भन्नुभयो। मलाई त्यस्तै प्रश्न सोधियो सभामुख महोदय, के भनियो भनेदेखि तपाईँले हामीलाई बाहिर जानुपर्ने त बनाउनुहुन्न नि भनेर युवाले भनेका छन्। त्यस्तै गरेर हाम्रा छोरछोरी तपाईँहरूले यहाँ ल्याइदिनुहुन्छ नि, अब त्यो वातावरण बनाउनुहुन्छ भन्नेहरूले भोट हालेका छन्। तिनको लागि काम गर्नुपर्नेछ। म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र अन्तिममा म के भन्न चाहन्छु भने सभामुख महोदय, शक्ति पृथकीकरणको सिद्धान्तले न्यायपालिका, कार्यपालिका र चाहिँ व्यवस्थापिका जुन छ, व्यवस्थापिका सार्वभौम संसदको गरिमा बढाउने कुराहरूमा मलाई थ्याचरको एउटा भनाइ याद आउँछ कि यो रबर स्ट्याम्प जस्तो नबनोस्। यो देश पहिला किन बनेन भने, यो देश किन बनेन भने कार्यपालिकाको छायामा सम्पूर्ण संरचना भए, कसैलाई त्यो खालको कानुनले दिएको अधिकार प्रयोग गर्न योभन्दा अगाडि दिएन, त्यो अवस्था यहाँ नआओस् भन्न चाहन्छु। र अहिले पदभन्दा नेतृत्व महत्त्वपूर्ण छ। र म जाँदा जाँदै यति भन्न चाहन्छु कि मलाई जोन म्याक्सवेलको एउटा भनाइ याद आएको छ यतिखेर कि "A leader is one who knows the way, shows the way and goes the way." त्यही अवस्था कायम रहोस्। धेरै धेरै धन्यवाद।
सीमा विवाद र खुल्ला सिमानाका कारण मेरो क्षेत्रका जनताहरूले ठुलो चुनौतीको सामना गर्नु परेको छ, जहाँ गोविन्द गौतम शहीद पनि भएका थिए। जुन समस्या निम्न प्रकार छन्। नेपालीहरूको हातमा लाल पूर्जा छ, जग्गा भारतीयहरूको चलनभोगमा छ। 38 नम्बर पिलर छेउ छ। भारतीय पक्षले हुलाकी सडक निर्माणमा अवरोध गरिरहेको छ। बेलौरी भन्सार स्तर उन्नति नहुँदा राजस्व सङ्कलन न्यून रहेको छ। क्वारेन्टाइनको व्यवस्था नहुँदा नेपालीहरूको स्वास्थ्यमा नकारात्मक असर परिरहेको छ। खुल्ला सिमानाका कारण लागु औषध ओसार पसार र दुर्व्यसनले युवाहरूको भविष्य जोखिममा छ। सीमा क्षेत्र व्यवस्थापन नहुँदा स्थानीय किसान र व्यापारीहरू मार्कामा परेका छन्। अतः सीमा समस्या समाधान र व्यवस्थापनका लागि उच्च स्तरीय कूटनैतिक पहल गरियोस् भनी सम्मानीय सभामुखज्यू र सदन मार्फत म सरकार समक्ष माग गर्दछु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, भारतीय नम्बर प्लेटका सवारी साधनहरू नेपालमा प्रवेश गर्ने जुन व्यवस्था गरिएको छ त्यसको हाल दुरुपयोग भइरहेको छ। नियमअनुसार एक दिनको भन्सार डे पास लिएर प्रवेश गरेका सवारीहरू फिर्ता जानुपर्ने हो, तर व्यवहारमा ती सवारीहरू नेपालमै निजी तथा सार्वजनिक रूपमा सञ्चालन भइरहेका हुन्छन्। यसले गर्दा उच्च भन्सार तिरेर सञ्चालनमा रहेका नेपाली नम्बर प्लेटका सवारी साधनहरूमा प्रत्यक्ष असर परिरहेको छ। सभामुख महोदय, मेरो निर्वाचन क्षेत्रको मेचीनगर सीमा क्षेत्रको समस्या मात्रै होइन यो। प्रत्येक सीमा क्षेत्रमा भारतीय सवारी साधनको कारण नेपाली यातायात व्यवसायीहरू दबाएका अवस्थामा छन्। नेपाली चालक र व्यवसायीहरू सङ्कटमा परिरहेका छन्। यति मात्र होइन, भारतीय गाडीले नेपालमा कुनै पनि दुर्घटना गरेमा क्षतिपूर्ति पाउन समेत उत्तिकै समस्या बनिरहेको छ। त्यसैले म सभामुख मार्फत सरकार समक्ष तीनवटा माग राख्न चाहन्छु। एउटा, सीमानाकामा कडाइका साथ अनुगमन गरियोस्। दुई, डे पासको दुरुपयोग तत्काल रोकियोस्। तेस्रो नम्बरमा सीमा क्षेत्रमा नेपाली यातायात व्यवसायको संरक्षण हुने।
सम्माननीय सदस्य, सम्माननीय सभामुख महोदय, धन्यवाद मात्रै दिएर पुग्दैन। दोलखाली नागरिकले मलाई आशाको ठुलो पोको बोकेर यो सदनमा पठाउनु भएको छ। सन्दर्भ दोलखा कालिन्चोक गाउँपालिका लापिलाङको भीषण पहिरो। विगत 7 वर्षदेखि त्यहाँका बासिन्दाहरू रातको समयमा बर्सात लागेसँगै रातको समयमा चैनको निद छैन। यस वर्ष बर्सात लाग्नुभन्दा अगाडि नै यस वर्ष सुरक्षा फौज सहितको साइरनको व्यवस्था गरियोस् र यो वर्ष बर्सात सकिए पछाडि तत्कालै भूगर्भविद लगेर त्यस ठाउँमा त्यो पहिरोको निराकरण गर्न सकिन्छ भने गरियोस्, नभएदेखि।
म आज स्याङ्जा जिल्लाको मध्य भागबाट बोल्दैछु। यो भूभाग जहाँ मेरो हजुरबुवा पुस्ताले आफ्नै श्रम र सामान्य घरेलु औजारको प्रयोग गरेर निर्माणमा योगदान दिएको सिद्धार्थ राजमार्ग आज पनि 2028 सालदेखि निरन्तर स्तर उन्नतिको पर्खाइमा छ। लुम्बिनी र पोखरालाई जोड्ने पर्यटन र आर्थिक विकासको मेरुदण्डको रूपमा रहेको सिद्धार्थ राजमार्ग वर्तमान अवस्थामा अत्यन्त दयनीय छ। खाल्टाखुल्टी, जोखिमपूर्ण मोडहरू, अव्यवस्थाले भरिएको, जसले जनजीवन र आर्थिक गतिविधिलाई गम्भीर रूपमा प्रभावित पारिरहेको छ। यस सिद्धार्थ राजमार्ग सम्बन्धी कुरा केवल बजेट भाषणमै सीमित मात्र नभई स्तर उन्नतिको कार्य प्रारम्भ हुनेछ भन्ने।